ल अब हेरौँ, जस्तै यो प्रश्न छ के भन्दाखेरि वार्षिक 10% ब्याजको दरले 2 वर्षमा हुने कुनै धनको चक्रीय ब्याज र साधारण ब्याजको अन्तर रु 20 हुन्छ भने सो धन पत्ता लगाउनुहोस् भनेपछि यहाँ धन छैन, अर्थात् सावा चाहिँ छैन, सावा हामीले मान्यौँ पिएक्स है। अनि 10% र 2 वर्ष भएकोले यसलाई पनि छुट्यायौँ हामीले। ब्याज दर आर बराबर 10%, समय टी बराबर 2 वर्ष वा 2 वर्ष। अनि क्वेसनमा यो हामीहरूलाई दिएको चाहिँ के भन्दाखेरि यो धनको अन्तर भनेर दिएको छ। अन्तर भनेर यो जुन यसरी दिइरहेछ यो अन्तर भनेर दिएकोले अब मैले के गरेँ भन्दाखेरि यसलाई चक्रीय ब्याज र साधारण ब्याजको अन्तर वा फरक भनेर सिआई माइनस I बराबर 20 लेखेँ। अनि यति गरेपछि अब हामीले यहाँ अब सूत्र अनुसार भन्यौँ अनि चक्रीय ब्याजको सूत्र हाल्यौँ, यो भन्न परेन। अब मान हाल्ने भयो, पीको ठाउँमा मान हाल्ने, आरको ठाउँमा मान हाल्ने, टीको ठाउँमा मान हाल्ने भयो। अनि यो मान हालिसकेपछि अब तिमीहरूले के गर्ने भन्दाखेरि चाहिँ यो शून्य चाहिँ काटौँ है, यो 10को शून्य र 100को शून्य काटौँ। अनि यति काटिसकेपछि अब यहाँ हेर, अब के आयो त, यो क्यालकुलेटर थिच्दाखेरि 1.21 आयो। अनि 1.21 आएपछि घटाउने, घटाएपछि एक्स इन्टु 0.21 आउँछ। अनि एक्स र 0.21 गुणा गर्दा एक्सलाई पछाडि राखिदिनु। यसरी यति मात्रै गर्ने हो। यसमा एक्स बराबर रु 0.21 चाहिँ लेख्न हुँदैन। अनि यो गरेपछि त्यसै गरी भनेर अब साधारण ब्याजको सूत्र राख्नु, अनि पिटिआरमा पनि मान हाल्ने। र पिटिआरमा मान हालिसकेपछि एउटा काम चाहिँ मैले अघि नै भने जस्तो यो शून्य काट्न चाहिँ नछोडौँ है, यो शून्य चाहिँ काटौँ यो दुईटा है। अनि यति काटिसकेपछि अब हामीसँग के आयो भन्दाखेरि 2x/10, दुईलाई 10ले भाग गर्नु, यो आउँछ। अनि यो आइसकेपछि अब प्रश्नानुसार भनेर सिआई माइनस I बराबर 20 भनेर चाहिँ यो कुरालाई यहाँ लेख्ने। अनि सिआईको ठाउँमा यहाँ आएको र आईमा आएको कुरा है, सिआई र आईमा आएको छ नि हामीसँग, यो सिआई र आईमा आएको कुरा यो भयो, अनि यो भयो, यो दुईटा चाहिँ यहाँ यसमा हाल्यौँ यसरी है, यो हाल्यो। यो हालिसकेपछि अब के हुने भयो भन्दाखेरि चाहिँ अब यो घटाउने भयो। अनि घटाउँदाखेरि के आउने भयो त, रु यति आउँछ। अनि यो रु यति आएपछि अब के गर्नु भन्दाखेरि यो रु रु पनि काटिदिनु यसरी है। अनि रु रु काटेपछि अब एक्स इक्वल टु हुन्छ, अनि यक्स इक्वल टु गर्दाखेरि भाग हुन्छ, र भाग भएपछि हामीहरूलाई यक्स बराबर 2000 आउँछ। भनेपछि अब यो 2000 नै के भयो त हाम्रो एन्सर भयो। र यसरी आवश्यक सावा मूलधन धन जे भने पनि हुन्छ, यसरी एन्सर आउँछ। ल त्यो क्यालकुलेटर थिच्दाखेरि गडबड हुँदाखेरि एन्सर मिस्टेक हुने हो है। ल आज क्लास यति नै गरौँ, भोलि पनि नगरपालिकाको क्लास सकेपछि आउने है त।
सर। ल।